अनलाइनमा सेयर किन्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईँ कुनै पनि वेब ब्राउजरमा आउनुहोस् र वेब ब्राउजरको सर्च बारमा आएर तपाईँले कुन अर्थात् कति नम्बर ब्रोकर एकाउन्टबाट टिएमएस एकाउन्ट बनाउनु भएको छ त्यो टिएमएस नम्बर चाहिँ यहाँनिर राख्नुहोला। मैले ब्रोकर नम्बर 58 बाट बनाएको छु। अब म यहाँनिर नेप्से अनलाइन ट्रेडिङ सिस्टम भनेको छ, तपाईँले त्यति नै ब्रोकर नम्बर राखेपछि चाहिँ यस प्रकारको इन्टरफेसमा तपाईँ आइपुग्नुहुनेछ। अब यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँनिर चाहिँ आइडी पासकोड्स राखेर क्याप्चा फिलअप गरेर यो इन्टरफेसमा आउन सक्नुहुनेछ। यस पछाडि तपाईँले चाहिँ यो अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सबैभन्दा माथि बाई एन्ड सेल भनेर अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको सबैभन्दा माथि यहाँनिर अहिले कन्टिन्यू सेसन्समा ब्लु टिक लागिरहेको छ। विशेष गरी यो चारवटा सेसन्समा चाहिँ हामीले सेयर खरिद बिक्री गर्न सकिन्छ र यो चारवटा सेसन्स भनेको के के हो भनेर मैले पहिले नै भिडियो बनाएर अलरेडी अपलोड गरेको छु। तपाईँलाई यदि continue sessions, pre opening sessions, odd lot र स्पेसियल प्री ओपनिङ सेसन्सको बारेमा जानकारी छैन भने तपाईँले त्यो भिडियो हेर्नुहोला। यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा मैले त्यो भिडियो राखिदिएको छु। र तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सेयर सम्बन्धी यस्तै ज्ञानवर्धक भिडियो हेर्नको लागि, त्यसै गरी आफ्नो फाइनेन्सियल डिसिप्लिन सम्बन्धी रिलेटेड भिडियो हेर्नको लागि र अनलाइन अर्निङ रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। अब म तपाईँलाई आज चाहिँ सेयर कसरी हामीले अनलाइनमा किनबेच गर्ने भनेर जानकारी दिन गइरहेको छु। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के रहेको छ भने INST भनेर दिएको छ र अहिले मार्केट चाहिँ कन्टिन्यू सेसन्समा रहेको छ र कन्टिन्यू सेसन्स भनेको चाहिँ 11 बजेदेखि दिउँसोको 3 बजेसम्मको समय अवधि हो। र अब तपाईँले यहाँनिर सबैभन्दा पहिले कुन कम्पनीको सेयर किन्न चाहनु भएको छ त्यो कम्पनीको नाम चाहिँ राख्नुहोला। र कम्पनीको नाम राख्नुभन्दा पहिले सबैभन्दा माथि यहाँ दायाँतिर तपाईँले सेल एन्ड बाईको अप्सन देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो न्युट्रल जोनमा छ। यदि तपाईँ आफ्नोसँग भएको सेयर बेच्न चाहनुहुन्छ भने सेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेल भन्ने अप्सनमा क्लिक गर्दा यसरी चाहिँ रेड हाइलाइट हुन जानेछ र यदि तपाईँ चाहिँ सेयर किन्न चाहनुहुन्छ भने चाहिँ बाई भन्ने अप्सनतिर क्लिक गर्नुहोला। यसरी तपाईँले बाईमा क्लिक गर्दाखेरि ब्लू हाइलाइट हुन जानेछ। अब तपाईँले सेयर किन्नको लागि कुन कम्पनीको सेयर चाहिँ किन्न चाहनुहुँदैछ त्यसको सिम्बल चाहिँ यहाँ तलतिर सिम्बल भनेको अप्सनमा राखिदिनु होला। जस्तै मैले AKJCL भनेर यहाँ राखेँ, अर्थात् आँखु खोला जलविद्युत आयोजना भनेर राखेँ। राखिसकेपछि अब मेन कुरा भनेको चाहिँ LTP भन्ने बुझ्नु होला तपाईँले। LTP भनेको लास्ट ट्रान्जेक्सन्स प्राइस हो। अहिले चाहिँ अन्तिमचोटि कारोबार हुँदाखेरि 213 रुपियाँमा यो कम्पनीको सेयर चाहिँ कारोबार भएको छ। र तपाईँले अब मेन भनेको क्वान्टिटी राख्नुपर्ने हुन्छ र क्वान्टिटी कति किन्न चाहनुहुन्छ त्यति क्वान्टिटी राख्नुहोला। जस्तै मैले यहाँ 100 किता राखिदिएँ उदाहरणको लागि र प्राइस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब प्राइस कति राख्ने त भन्दाखेरि LTP भनेको लास्ट ट्रान्जेक्सन प्राइस हो र प्राइस राख्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्राइस हामीले कतिसम्म राख्न सकिन्छ भनेर यहाँनिर लो एन्ड हाईमा देखाएको छ। लोमा हामीले 208 रुपियाँ 8 पैसासम्म राख्न सकिन्छ र हाइएस्टमा हामीले 217 रुपियाँ 2 पैसासम्म चाहिँ प्राइस राख्न सकिन्छ। र यो प्राइस चाहिँ तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भनेर पनि जानकारी दिनेछु। सबैभन्दा पहिले यो टप बायर र टप 5 सेलरहरूको बारेमा पनि बुझौँ। यहाँनिर बायरहरूले चाहिँ 600 किता 212 रुपियाँ 5 पैसाका दरले किन्न चाहनु भएको छ र सेलरहरूले चाहिँ 212 रुपियाँ 9 पैसाले चाहिँ 200 किता बेच्न चाहनु भएको छ। अर्थात् सबैभन्दा सस्तो चाहिँ 212 रुपियाँ 9 पैसा रहेको छ। यदि तपाईँले अहिले नै अर्डर राख्दा 212 रुपियाँ 9 पैसाले राख्नुभयो भने चाहिँ तुरुन्त सेयर किनिन जानेछ। र अब मैले एउटा तपाईँहरूलाई देखाउनका लागि 208 रुपियाँ 8 पैसामा राख्नेछु। यसरी मैले 208 रुपियाँ 8 पैसामा राखिसकेपछि अब तपाईँले यहाँ अन्य कुनै पनि चेन्जेसहरू गर्नु पर्दैन। तलतिर यहाँनिर ब्लूमा बाई भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोला। अझै अब तपाईँले यहाँनिर मार्केटमा भ्यालु घटेको छ। अघि 208 रुपियाँ 8 पैसा थियो, अब म तपाईँलाई 208 रुपियाँ मात्र पनि राखेर देखाउनेछु, किनकि यहाँनिर अझै सेयर घटिरहेको छ, 208 रुपियाँमा झरेको छ। अब यस पछाडि मैले यहाँनिर बाईमा क्लिक गर्दै यसरी बाईमा क्लिक गरिसकेपछि तपाईँको अर्डर बुक हुन जानेछ र तपाईँले यहाँ तलतिर क्लाइन्टहरूले बेच्न चाहनुभएकै प्राइस रेटमा चाहिँ यहाँनिर प्राइस राखेर बाई गर्नुभयो भने चाहिँ तुरुन्तै तपाईँको सेयर चाहिँ किनिन जानेछ। यदि तुरुन्तै किनियो भने पनि यहाँनिर स्ट्याटसमा सक्सेस देखाउनेछ र तपाईँको चाहिँ तुरुन्तै किनिएन र मार्केट घटिरहेको छ र तपाईँले चाहिँ लोएस्ट प्राइस राख्नुभएको थियो भने पनि यहाँ अर्डर बुकमा रहिरहनेछ र यो अर्डर बुक चाहिँ डे क्लोज भएसँगै चाहिँ आफै क्यान्सल हुन जानेछ र त्यतिमा मार्केट झऱ्यो भने चाहिँ तपाईँको अर्डर लक हुन जानेछ, अर्थात् तपाईँले सेयर किन्न सक्नुहुनेछ। यसरी सजिलैसँग तपाईँले चाहिँ सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। सेयर सम्बन्धी अन्य यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिने होला। यो भिडियोमा यति नै आशा गर्नेछु यो भिडियो हेरेर तपाईँले सेयर खरिद बिक्री गर्न चाहिँ सजिलैसँगले सक्नुहुनेछ भनेर।
सबैभन्दा पहिले चाहिँ हामीले सेयर खरिद बिक्री गर्नुभन्दा र तपाईलाई सेयर किन्नको लागि चाहिँ कोलेट्रोल लोड गर्नुपर्ने हुन्छ। कोलेट्रोल कसरी लोड गर्ने भन्ने सम्बन्धीको भिडियो पनि मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। तपाईलाई कोलेट्रोल लोड गर्न सम्बन्धी जानकारी छैन भने तपाईले त्यो भिडियो हेरेर कोलेट्रोल लोड गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।